मुख्यमन्त्री माननीय शेरधन राईज्यू, विशिष्ट अतिथि प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, आन्तरिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्रीज्यू, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयका माननीय मन्त्रीज्यू, भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्रीज्यू, विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीज्यू, सबै विशिष्ट अतिथिज्यूहरू र विराटनगरमा विराट गोल्ड कप ट्रस्टको कुरालाई मैले नौलो हिसाबले प्रस्तुत गर्नु पर्दैन। विराट गोल्ड कप ट्रस्टका अध्यक्षज्यू, ट्रस्टका सम्पूर्ण फाउन्डर ट्रस्टिजहरू, ट्रस्टका सम्पूर्ण सदस्यज्यूहरू, विराट गोल्ड कप त्यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत प्रमुख जिल्ला अधिकारीज्यू, अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्षज्यू, सङ्घीय तथा प्रदेश सरकारका माननीय सांसदज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, गोल्ड कप आयोजक समिति 2077 का सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूमा यस गोल्ड कप आयोजक समितिको संयोजक म मनोज विक्रम शाहका साथै समितिको तर्फबाट यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मेरो अलिकति यो स्वर बिग्रेको हुनाले अलिकति यसलाई कन्सिडर गरिदिन अनुरोध गर्दछु। अलिक मेरो स्वर सुकेको छ। बडा हाकिम कपको नामबाट प्रारम्भ भई आजको दिनसम्म 100 वर्षभन्दा बढी समयको यात्रा तय गरिसकेको विराट गोल्ड कपप्रति तपाईँहरूले दर्शाउनु भएको अथाह स्नेह र सद्भावले यस कपको गरिमा थप अभिवृद्धि भएको मैले महसुस गरेको छु। यस उद्घाटन समारोहमा तपाईँहरूको उत्साहजनक सहभागिताले हामीलाई थप ऊर्जा र हौसला प्रदान भएको छ। विराटनगर र प्रदेश नम्बर 1 कै गौरव र प्रतिष्ठाको रूपमा रहेको विराट गोल्डप्रति यहाँहरूको अटुट स्नेहका लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। ऐतिहासिक धरोहरको रूपमा रहेको विराट गोल्ड कपको आयोजक समितिको संयोजकको गहन जिम्मेवारी दिई मेरो नेतृत्वमा गोल्ड कप आयोजना गर्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम म विराट गोल्ड कपका अध्यक्ष आदरणीय सन्तोष दाई, ट्रस्टका सम्पूर्ण पदाधिकारीहरू एवं सदस्यज्यूहरूप्रति हार्दिक नमन गर्दै अन्तमनमा धन्यवाद ज्ञापन गर्दछु। यो गोल्ड कप भव्य रूपमा आयोजना गर्ने मेरो एक्लो प्रयास मात्रै नभई आयोजक समितिको सम्पूर्ण सदस्यहरूको साथै यस गोल्ड कपका शुभचिन्तकहरूको सबैको सामूहिक मेहनत र प्रतिफलको रूपमा मैले लिएको छु। उपस्थित सम्पूर्ण महानुभावहरू, विराट गोल्ड कप प्रथम पटक स्थायी रूपमा जडान गरिएको फ्लड लाइटको प्रकाशमय रात्रिकालीन वातावरणमा सञ्चालन गर्न पाएकोमा हामीलाई खुसी र गर्व लागेको छ। आफ्नो छुट्टै महत्त्व र इतिहास बोकेको शहीद रङ्गशालामा स्थायी रूपमा फ्लड लाइट जडान गरी रात्रिकालीन फुटबल सञ्चालनको वातावरण तयार गर्न सहयोग पुर्याउनु भएकोमा आयोजक कमिटीको तर्फबाट प्रदेश नम्बर 1 सरकारप्रति अन्तर्मनबाट आभार व्यक्त गर्दै कृतज्ञता सहित हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मफसलमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न सफल विराट गोल्ड कप विराटनगर प्रदेश नम्बर 1 का वासीको लागि केवल फुटबल खेल मात्रै होइन, यस क्षेत्रको मानिसको भावना गाँसिएको यो गोल्ड कप विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृति अपनाएको मानिसहरूलाई राष्ट्रियताको भावना बाँड्ने एउटा सूत्र पनि हो। यो खेल केवल जित र हारको निर्णय मात्र सीमित नभई यसले विभिन्न देश, सहर, क्लब र खेलाडी र समर्थकलाई खेलको माध्यमबाट आपसी सम्बन्ध र भाइचारालाई प्राङ्गण बनाउने माध्यम पनि हो। आजको मितिबाट प्रारम्भ भएको यस विराट गोल्ड कपलाई भव्य र सभ्य तवरले ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न गर्न यहाँहरू सबैको सहयोग र रचनात्मक सुझावको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, कुनै पनि खेल क्षणिक मनोरञ्जन र समय व्यतीतको माध्यम मात्रै होइन, खेलले हामीलाई अनुशासन, नैतिक मूल्य मान्यता, शारीरिक परिश्रम, स्वस्थ जीवनयापन गर्न सिकाउने एउटा माध्यम पनि हो। विश्वका कयौं यस्ता देशहरू छन् जसले खेलको माध्यमबाट विश्वको मानचित्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल छन्। तसर्थ आगामी दिनमा खेल क्षेत्रलाई विशेष महत्त्व दिन विभिन्न खेल प्रतिस्पर्धालाई निरन्तर सञ्चालन गर्ने वातावरण तयार गरी यस क्षेत्रको विकास र पूर्वाधार निर्माणमा प्राथमिकता दिन म सङ्घीय प्रदेश सरकार समक्ष अनुरोध गर्दछु। ऐतिहासिक, पौराणिक र औद्योगिक सहरको रूपमा परिचित विराटनगरलाई आगामी दिनमा खेल क्षेत्रको नामबाट समेत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान दिलाउन सम्पूर्ण पूर्वाधार सहितको छुट्टै अत्याधुनिक सुविधा सम्पन्न फुटबल रङ्गशाला निर्माण गरी पर्यटनलाई बढावा दिन म प्रदेश र स्थानीय सरकार समक्ष विनम्र अनुरोध गर्दछु। खेल जुनसुकै देश र सहर कै किन नहोस्, त्यहाँ उसको आत्मसम्मान जोडिएको हुन्छ। अत विराटनगरलाई खेलकुद मुलुककै अग्रणी सहरको रूपमा विकास गर्न शहीद रङ्गशालाको आधुनिकीकरण गर्नको साथै रङ्गशालासँग छेउमा जोडिएर रहेको कभर्ड हलको मर्मत सम्भार र स्थानान्तरी गरी आधुनिकता प्रदान गर्न म विराटनगर महानगरपालिकाका प्रमुख समक्ष अनुरोध गर्दछु। उपस्थित खेलप्रेमी महानुभावहरू, आजबाट रात्रिकालीन खेलको उत्सवको रूपमा फ्लड लाइटलाई आयोजना गर्न लागि प्रत्येक खेलमा उत्साहजनक सहभागिता जनाई खेलाडीलाई हौसला प्रदान गर्न गरिदिन विराटनगर सम्पूर्णवासीलाई हार्दिक आग्रह गर्दै विराट गोल्ड कपलाई ऐतिहासिक रूपमा सफल बनाउन अनुरोध गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिमका सम्पूर्ण खेलाडी, प्रशिक्षक, अफिसियल विराटनगर गोल्ड कप आयोजक समितिको तर्फबाट म हार्दिक स्वागत गर्दै उहाँहरूको विराटनगर बसाई सुखद हुने विश्वास व्यक्त गर्दछु। अनन्तमा यस उद्घाटन समारोहका प्रमुख अतिथिज्यू माननीय मुख्यमन्त्री शेरधन राईज्यू, विशिष्ट अतिथिज्यूहरू, विराटनगर महानगरपालिका प्रमुख भीम पराजुलीज्यू, अतिथिज्यूहरू, मञ्चमा आसीन लब्ध प्रतिष्ठित व्यक्तिहरू, सञ्चारकर्मी मित्र साथै उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावमा पुनः एकपटक हार्दिक स्वागत तथा अभिवादन गर्दै बिदा चाहन्छु। जय फुटबल।
धन्यवाद। विराट गोल्ड कप फुटबल टुर्नामेन्ट 2077 आयोजक समितिका संयोजक मनोज विक्रम शाहज्यूलाई यहाँको सार मन्तव्य र प्रतियोगिताबारे प्रकाश पारिदिनु भएकोमा। अब हामी यस कार्यक्रम विराट गोल्ड कप 2077 फुटबल टुर्नामेन्टको औपचारिक उद्घाटनका लागि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनको लागि म प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु। विमल राजभण्डारीज्यू कृपया सहयोगको लागि अनुरोध गर्न चाहन्छु। र यो पानसमा दीप प्रज्वलन सँगसँगै विनेश बस्नेतज्यू हाम्रो फ्लेमको लागि यहाँलाई पानसमा दीप प्रज्वलन गर्दै आजका यस विराट गोल्ड कप 2077 फुटबल टुर्नामेन्टका प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूले यो विराट गोल्ड कप 2077 फुटबल टुर्नामेन्ट विधिवत समुद्घाटन गर्नुभएको हर्षको साथमा जानकारी गराउन चाहन्छौँ। र विराट गोल्ड कप फ्लेम यस मैदानको उत्तरपट्टि पनि प्रज्वलित भएको जानकारी गराउन चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले बोकिराख्नुभएका आन्फा, फिफा, आन्फा, राष्ट्रिय खेलकुद परिषद, विराट गोल्ड कप अङ्कित झन्डा, प्रायोजकहरूको अङ्कित झन्डा बलुन उडाएर यस कार्यक्रमलाई थप भव्यता प्रदान गरिराख्नु भएको छ। यस समुद्घाटनपछि अब हाम्रो क्रममा विराट गोल्ड कपलाई मैदान घुमाउने कार्यक्रम रहेको छ। म विराट गोल्ड कप फुटबल ट्रस्टका अध्यक्ष, यस विराट गोल्ड कप फुटबल टुर्नामेन्ट 2077का संयोजक, ट्रस्टिजहरू, आयोजक समितिका सदस्यहरूलाई विराट गोल्ड कप सहित मैदान प्रवेश गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र नेपाल प्रहरीको ब्यान्डले विराट गोल्ड कप यस मैदानको परिक्रमा गरिराख्दाखेरि नेपाल प्रहरीको ब्यान्डले उहाँहरूलाई अगुवाई गर्नुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु।